नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। श्रोताहरू, आज हामीले यस अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई विगतका दिनहरूमा भन्दा भिन्नै तरिकाले तयार पारेका छौं। अन्य व्यक्तिहरू जस्तै अपाङ्गताभित्र पनि दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको गायन प्रतिभालाई प्रस्फुटन गराउने उद्देश्यले एबिलिस फाउन्डेसनको सहयोगमा सक्षम नेपालले दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू बीचको अनलाइन गायन प्रतियोगिताको आयोजना गरेको छ। सो प्रतियोगितामा 50 जना प्रतिस्पर्धीहरूबाट 20 जना, 15 जना, 10 जना हुँदै अहिले 7 जना प्रतियोगीहरू छानिनु भएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा एक सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
सक्षम नेपाल सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यस संस्थाले गत वैशाख महिनादेखि एबिलिज फाउन्डेसनको सहयोगमा नेपाली सांगीतिक क्षेत्रमा दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि अनलाइन गायन प्रतियोगिताको आयोजना गरेको छ। यस प्रतियोगिता आयोजना गर्नुको उद्देश्य बताउनुहुन्छ सक्षम नेपालका अध्यक्ष वीरु कमल श्रेष्ठ।
यो सक्षम नेपाल संस्था विशेष त अपाङ्गता क्षेत्रमा काम गर्ने संस्था हो। यो चाहिँ विशेष गरी चाहिँ साहित्य, कला, फाइन आर्ट सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको कलालाई चाहिँ यसले प्रवर्धन गर्ने, गीत सङ्गीतदेखि लिएर हरेक कलालाई चाहिँ यसले प्रवर्धन गर्ने काम चाहिँ यसले गर्छ। जुन हाम्रो यो कोभिड-19 ले गर्दा विश्वव्यापी एउटा चाहिँ समस्या थियो, त्यो अनुसार नेपालमा पनि लकडाउन भएको थियो। लकडाउनको बेलामा पनि हामीले विभिन्न दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले राहतको कार्यक्रम पनि गरिरहेका थियौँ। त्यही विषयमा चाहिँ अब घरमा बसिरहेका मान्छेलाई मनोभावनालाई कसरी बुझ्ने, उनीहरूलाई कसरी बिजी बनाउने भन्ने एउटा चाहिँ प्लानिङ गरेर हामीले दृष्टिविहीनहरूलाई चाहिँ अनलाइन गायन प्रतियोगिता गर्ने हामीले चाहिँ सोच बनायौँ। त्यो अनुसार हामी चाहिँ अगाडि बढ्यौँ। 50 जनाको हाम्रो अडिसन आएको थियो। हामीले 50बाट 20 छान्यौँ, 20बाट 15, 15बाट 10, फेरि हामीले वाइल्ड कार्ड राउन्ड गऱ्यौँ र त्यसपछि अन्तिम 7 जनालाई हामीले अहिले फाइनलमा लगेका छौँ। फाइनल चाहिँ 7 जनाको छ। यिनीहरूले आफ्नो गीतहरू अहिले पठाइरहेका छन् र हाम्रो सक्षम नेपालको युट्युब च्यानलमा त्यो गीतहरू बजिरहेको छ। यही आउँदो श्रावण 17 गते शनिबार जुमको मार्फतबाट र सक्षम नेपालको फेसबुक पेजबाट लाइभ गरेर हामीले यसको औपचारिक समापन गर्दैछौँ र एभरेस्ट फाउन्डेसनलाई हामी चाहिँ सक्षम नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्बन्धित निकायले, सरकारवालाहरूले उनीहरूलाई एक्सपोज गर्ने ठाउँ दिनुपर्छ। डेफिनेटली एक्सपोज गर्ने ठाउँ भयो भने उनीहरू पनि माथि पुग्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ।
नेपालमा विभिन्न समयमा विभिन्न प्रतियोगिताहरू हुने गर्दछन्। ती प्रतियोगितामा प्रतिभावान व्यक्तिहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्ने अवसर प्राप्त गर्दछन्। यस्ता अवसरहरू अपाङ्गता भएका व्यक्तिहरूलाई पनि प्रदान गरिनु पर्दछ। सक्षम नेपालले आयोजना गरेको प्रतियोगितामा आफ्नो गायन प्रतिभा प्रस्तुत गर्दै हुनुहुन्छ प्रतियोगी नम्बर 25 रहेकी झापा जिल्लाकी पूर्ण दृष्टिविहीन अपाङ्गता भएकी महिला अस्मिता शिवाकोटी।
नेपालले अनलाइन मार्फत आयोजना गरेको गायन प्रतियोगितामा 50 जना प्रतियोगीहरूबाट 20 जना, 15 जना, 10 जना गर्दै अहिले 7 जना छनौट हुनुभएको छ। यी 7 जना प्रतियोगीहरूमध्ये प्रतियोगी नम्बर 28 रहेका सङ्खुवा सभाका पूर्ण दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति गगन आले आफ्नो गायन प्रतिभा यसरी प्रस्तुत गर्दै हुनुहुन्छ।
अब यो बाटो मेरो कि म यो बाटोको, अब यो बाटो मेरो कि म यो बाटोको, अब यो माटो मेरो कि म यो माटोको, अब यो बाटो। कहिले मलामी कहिले जन्ती, कहिले हिँड्ने एक्ली तुरी, कहिले मलामी कहिले जन्ती, कहिले हिँड्ने एक्ली तुरी, कहीँ छ दो बाटो कहीँ छ गोरेटो, मेरै कथा यो बाटोको। अब यो बाटो मेरो कि म यो बाटोको।
अन्य व्यक्तिहरू जस्तै अपाङ्गता भएका व्यक्तिहरूले पनि आफूमा भएको प्रतिभाको उपयोग गरी सो प्रतिभालाई पेशागत रूपमा प्रयोग गर्न सक्षम हुन्छन्। हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई फरक क्षमता भन्ने गरिन्छ। यो फरक क्षमता नभएर उनीहरूको प्रतिभा हो। यसको सबैले कदर गर्न सकेमा समाजमा अपाङ्गता भएका व्यक्तिहरू पनि अन्य नागरिक सरह जीवन यापन गर्न सक्षम बन्दछन्। आफूमा भएको गायन प्रतिभा प्रस्तुत गर्दै हुनुहुन्छ सुनसरीका प्रतियोगी नम्बर 7 रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति सागर नेपाल।
घुम्तीमा नआऊ है, घुम्तीमा नआऊ है, आँखा तिमी जुदाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है। भोलि जब हुन्छौँ हामी, हो हामी एक अर्कोसँग टाढा टाढा, फुल जस्तो माया पनि बिझाउने बन्छ काँडा काँडा, सुस्केर रात बित्छ सक्ने छैन निधाउन निधाउन, घुम्तीमा नआऊ है।
कुनै पनि व्यक्तिमा अपाङ्गता हुँदैमा उसले केही गर्न नसक्ने भन्ने सोच हामी कसैले पनि राख्न हुँदैन। अपाङ्गता भएका व्यक्तिहरूमध्ये पनि दृष्टिविहीन व्यक्ति ईश्वर अमात्यले आफ्नो गायन क्षेत्रलाई पेशागत रूपमा निरन्तरता दिँदै आउनु भएको छ। त्यसैले नेपालमा हुने अन्य प्रतियोगिताहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको प्रतिभालाई समावेश गर्ने वातावरणको सृजना गर्नुपर्दछ। सक्षम नेपालले आयोजना गरेको गायन प्रतियोगिताबाट 7 जनामा छनौट हुन सफल हुनुभएका प्रतियोगी नम्बर 30 रहनुभएका काभ्रे जिल्लाका दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति प्रवेक तामाङ मर्न बरु गाह्रो हुन्छ बोलको गीतलाई यसरी प्रस्तुत गर्दै हुनुहुन्छ।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ। तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मर्नै सकिन।
सक्षम नेपालले अनलाइन मार्फत आयोजना गरेको गायन प्रतियोगिताको पाँचौं चरण पूरा गरी 7 जना प्रतियोगीहरूको छनौट गरिसकेको छ। यसको अन्तिम प्रतियोगिता यही साउन 17 गते काठमाडौँमा सम्पन्न हुँदैछ। सो प्रतियोगितामा प्रतियोगी नम्बर 14 रहनुभएकी बुटवलकी पूर्ण दृष्टिविहीन महिला उमा चौधरीले आफ्नो गायन प्रस्तुति यसरी प्रस्तुत गर्नुभएको छ।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म। शुभकामना भरी। आँखाको दुई घोडा दीपले भरेको हरेक बुन्दले अभिषेक देऊ। श्रद्धा भक्ति विश्वास मायाले ओलेको हर शब्द यो मङ्गल माला बनो। शुभकामना भरी हरेक उषामा तिम्रा बिहानीहरू रङ्गाउन सकौँ म। शुभकामना भरी।
अपाङ्गता भएका व्यक्तिहरूमा खड्ग गर्बुजा, कृष्ण भक्त राई, कमला श्रेष्ठ, विशाल गुरुङ, नीलमणि भण्डारी, चिरिमया महर्जन, सुभद्रा पौडेल, प्रकाश तिमल्सिना लगायतले गायन क्षेत्रलाई पेशागत रूपमा अगाडि बढाउनु भएको छ। सक्षम नेपालले आयोजना गरेको गायन प्रतियोगिताले पनि अपाङ्गता भएका व्यक्तिहरूमा भएको प्रतियोगितालाई स्थापित गर्न सहयोग गर्नेछ। प्रतियोगी नम्बर 23 रहनुभएका झापाका दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति दिलराज वंशीको आफ्नो प्रतिभा यसरी प्रस्तुत गर्नुहुन्छ।
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेर गाँसिदेऊ। टाढा टाढा सकेको मायालाई साथी एक फेर गाँसिदेऊ। टाढा टाढा जानु छ साथी, यो फुलबारी उजाडिएर केही छिन बसेथ्यौँ। यो फुलबारी उजाडिएर केही छिन बसेथ्यौँ। बहनै सही आँखामा आँसु लिएर रोएथ्यौँ, लिएर रोएथ्यौँ। टाढा टाढा जानु छ साथी।
एबिलिज फाउन्डेसनको सहयोग तथा सक्षम नेपालको आयोजनामा सञ्चालन भएको अनलाइन गायन प्रतियोगिताको अन्तिम चरणमा 4 जनालाई उत्कृष्ट छनौट गरिनेछ, जसमा प्रथम हुनेलाई रु 10,000 नगद सहित एउटा गीत रेकर्ड गर्ने, द्वितीय हुनेलाई रु 5,000 नगद सहित एउटा गीत रेकर्ड गर्ने अवसर प्रदान गरिने भएको छ। सो प्रतियोगिताको सातौं चरण पार गर्न सफल प्रतियोगी नम्बर 43 रहेका सिन्धुपाल्चोक जिल्लाका सागर लामा तिमीले होइन तिम्रा भाकाहरूले बोलको गीत यसरी प्रस्तुत गर्दै हुनुहुन्छ।
तिमीले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि हैन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। तिमीले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि हैन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाढा माया बसेको धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो रुँदा पनि जाँदै नजाने। तिमीले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि हैन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्।
सातौं चरणबाट उत्कृष्ट तेस्रो स्थान प्राप्त गर्ने प्रतियोगीलाई रु 3000 नगद र एउटा गीत रेकर्ड गर्ने, सान्त्वना हुने एकजनालाई रु 3000 प्रदान गर्ने र 4 जनालाई स्पेशल अवार्ड प्रदान गरिने आयोजकले जनाएको छ। यस्ता पुरस्कारले दृष्टिविहीन तथा अन्य अपाङ्गता भएका व्यक्तिहरूमा भएको प्रतिभा प्रस्फुटनको लागि सहयोग मिल्ने र यस प्रतिभालाई पेशागत रूपमा अगाडि बढाउन अवसरको खोजी गर्नमा सहयोग हुनेछ। दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको गायन प्रतिभाको प्रस्फुटन गराएर उनीहरूलाई पेशागत रूपमा स्थापित गर्ने उद्देश्यले यो प्रतियोगिताको आयोजना गरेको बताउनुहुन्छ एबिलिज फाउन्डेसन नेपालका राष्ट्रिय प्रतिनिधि डाक्टर वीरेन्द्रराज पोखरेल।
मुख्य उद्देश्य के हो भने गायन क्षेत्रमा विशेष गरेर दृष्टिविहीन व्यक्तिहरूले विश्वव्यापी रूपमा नै नाम कमाएका छन्। अमेरिकाको अत्यन्त चर्चित गायक जो जन्मजात दृष्टिविहीन हुन्, नेपालमा ईश्वर अमात्य लगायत धेरै दृष्टिविहीनहरूले चाहिँ नि आफ्नो पेसा नै गायन क्षेत्रलाई बनाएका छन्। इन्डियाको चाहिँ सारेगममा पनि एउटा इन्डियन आइडलको अन्तिम चरणमा पुगेको एकजना बहिनी दृष्टिविहीन छिन्। त्यस्तै अन्य दृष्टिविहीनहरूले पनि रोजगारी गरिरहेका छन्। त्यसैले विभिन्न क्षेत्रमा विभिन्न कुना काप्चामा पनि रहेका दृष्टिविहीनहरूलाई यदि यो कम्पिटिसनबाट उनीहरूसँग भएको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गराउन सकियो भने त उनीहरूलाई भोलि पेसागत गायक बनाउन सकिन्छ भनेर यसलाई हामीले सहयोग गरेका हौँ। यसमा मुख्य उद्देश्य भनेको नै दृष्टिविहीन व्यक्तिहरूको गायन प्रतिभाको प्रस्फुटन गराएर उनीहरूलाई पेसागत रूपमा गायक बनाउने हो। र अहिले मैले चारजना जो गायक भाइ बहिनीहरूको स्वर सुनेको छु, अत्यन्त राम्रो छ र उनीहरूलाई चाहिँ हामीले भोलि गएर एल्बम निकाल्नसम्म पनि सहयोग गर्नुपर्छ भन्ने किसिमबाट र उनीहरूलाई पेसागत रूपमा चाहिँ तालिम प्रदान गर्नुपर्छ भन्ने विषयमा पनि सोच राखेका छौँ। एबिलिस फाउन्डेसनले यस्तै प्रकारका प्रतियोगिता र दृष्टिविहीन र अरू अपाङ्गता भएका व्यक्तिहरूको पनि यो क्षमता प्रस्फुटनको लागि चाहिँ एबिलिस फाउन्डेसनले युवा र महिलाहरूको प्रतिभाको लागि चाहिँ गर्ने चाहिँ सोच बनाएको।
नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार नमस्कार। के काम थियो तपाईँको? तपाईँ त आँखा पनि देख्न सक्नुहुन्न जस्तो छ, सहयोगी पनि छैन। यस्तो महामारीको बेला किन एक्लै हिँड्नु भएको यसरी?
म अपाङ्गता भएका महिलाहरूको अधिकारको लागि काम गर्छु। यस वडामा बसोबास गर्ने अपाङ्गता भएका महिलाहरूको बारेमा केही जानकारी चाहिएकाले तपाईसँग भेट्न आएको हुँ।
आज बैठक भएकोले मलाई अलि हतार छ। कर्मचारीहरू पनि सबै रातको काममा व्यस्त छन्, पछि आउनुहोस्।
अध्यक्षज्यू, हामीलाई यी सूचना जानकारीहरू अहिले नै चाहिएको छ। यस्तो अवस्थामा वडाबाट अपाङ्गता भएका महिलाहरूलाई राहत र सामाजिक सुरक्षाको के कस्तो व्यवस्था गरिएको छ होला?
ए, ती सब काम भइरहेको छ। यहाँ लिन आउनेलाई हामीले दिइरहेकै छौँ।
यहाँहरूले गर्नुभएकै होला, तर कहिलेकाहीँ राम्रोसँग सूचना जानकारी नपाएर लिन आउन नसकेर पनि कतिपय अपाङ्गता भएका व्यक्तिहरू यस्ता सुविधाबाट वञ्चित भएका छन्। वडाबाट प्राप्त हुने सेवा सुविधा त उनीहरूसम्म पनि पुग्नु पर्यो नि, होइन र? बरु आज हजुरलाई हतार छ भने मेरो इमेल ठेगानामा भोलि पठाइदिनु भए पनि हुन्छ।
ओहो, इन्टरनेट पनि चलाउनुहुन्छ तपाईँ?
हो, कम्प्युटर चलाउँछौ, विद्यालय र क्याम्पसमा पढाउँछौ, सरकारी र अन्य संघ संस्थामा पनि काम गर्छौं। हामीलाई मात्रै अपाङ्गता मैत्री वातावरण चाहिन्छ।
ओहो, हामीले त खण्डीकृत तथ्याङ्क पनि सबै समेटेर राख्न सकेका रहेनछौँ। अब काम गर्दा अपाङ्गता भएका व्यक्तिको सहभागिता अनिवार्य गराउँछु। उनीहरूको आवश्यकतामा आधारित सेवा दिन व्यवस्था मिलाउँछु र पालिकाको बैठकमा समेत यो विषय उठान गर्छु।
ख्याल गरौं, विश्वव्यापी महामारी कोभिड-19 को उच्च जोखिममा अपाङ्गता भएका व्यक्तिहरू पनि छन्। त्यसैले अपाङ्गता मैत्री क्वारेन्टिन र आइसोलेसन सेन्टर बनाऊ। अपाङ्गता भएका महिलाहरूलाई हिंसा र दुर्व्यवहार हुनबाट बचाऊ। यस्ता महामारी लगायत बाढी, पहिरो, भूकम्प, हुरी बतास र आगलागी जस्ता विपदमा अपाङ्गता भएका महिला र बालबालिकाहरूको उत्थान, उद्धार र पुनर्स्थापनामा विशेष प्राथमिकता दिउँ।
वुमेन फन्ड एसियाको सहयोगमा नेत्रहीन महिला संघ नेपालद्वारा जनहितमा जारी।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्ना संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारोमा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिन।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझेँ त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, यस अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboice dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।